आन्दोलन गरेका थिए हो।
सुन्यो।
र असहयोग आन्दोलन भनेको के हो भने तपाईँकै मोर्चाका एक नेताले भन्नुभएको थियो, असहयोग आन्दोलनको मतलब प्रशासनिक व्यक्तिसँग चिया समेत नखानु हो। त्यो कन्डिसनमा तपाईँ र तपाईँका मोर्चाका सहभागी नेताहरू तपाईँको सिया प्यालेसमा राति बसेर के अरे प्रस्ताव त्यसको विरुद्धमा तमलोपाका त्यतिखेरका अध्यक्ष बाबुलाल शाहले अनिल शाहलाई निलम्बन पनि गर्नुभएको थियो। र पहिलो क्वेसन मेरो के छ भने जनतालाई चाहिँ असहयोग आन्दोलन गर्न भन्नुहुन्छ तपाईँहरू, तपाईँ आफै राति राति सिया प्यालेसमा बसेर प्रस्ताव पास गर्नुहुन्छ। फर्स्ट कुरो। सेकेन्ड क्वेसन के भने जतिखेर दसैँ बित्यो, त्यो तिहार छठ बित्यो, त्यतिखेर तपाईँ आम जनता तपाईँले बुझ्नु भएन। जतिखेर पारीपट्टि कोइलाको ट्रकहरू आयो त्यो दिन तपाईँहरू एका त्यो नाकाबन्दी हटाउने निर्णय गर्नुभयो। त्यसको रेकर्ड पनि मसँग छ, तपाईँकै आवाजमा छ, जहाँ उहाँले स्वीकार गर्नुभएको छ कि हो हामीले जनताको कष्ट सुनेर बुझेर यो नाकाबन्दी हटाउने निर्णय गरेका छौँ। के जनताको कष्ट त्यति मात्रै हो कि यो तपाईँहरूको स्वार्थ लुक्या यो कोइलाको ट्रक पास गर्नलाई?
उहाँको पहिलो प्रश्नको जवाब के छ भने मधेसी मोर्चा आन्दोलनमा थियो र हामीले सरकारसँग असहयोग आन्दोलन चलिरहेको थियो र त्यो बेला बढावा तालका यो गौलको जुन मुटु छ बढावा ताल, त्यसको विकासका कुराहरूको निर्णय भएको थियो। त्यसमा संयोजक आज पनि म छु र त्यसमा एउटा मात्र निर्णय हामीले के गरेका थिए भने त्यो बेला कि यहाँबाट सुरु गर्ने भनेर कुरा आएको थियो कि यो तपाईँको झुलुङ्गे पुलबाट सुरु गर्ने भनेर मैले त्यहाँ राखेको थिएँ कि यो गढवा पुलबाट सुरु हुनु यसको काम, त्यो मात्र एउटा निर्णय भएको थियो र त्यो पहिलादेखि नै त्यो योजना चाहिँ सञ्चालनमा आइसकेको थियो। दोस्रो कुरो तपाईँको कोइलाको कुरा गर्नुभयो, यहाँ सम्पूर्ण गौर नगरवासी रौतहट जिल्लावासीलाई थाहा छ अजय गुप्ता मधेस आन्दोलनका एउटा इमान्दार सिपाही छन् र मधेस आन्दोलनमा पटक पटक अजय गुप्ताले पुलिसको लाठी खाएको छ, पुलिसको लकअपमा बसेको छ। यहाँसम्म कि जुन दिन आश्विन 3 गते यो देशमा सुन्नु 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 न है, त्यहाँदेखि सुन जवाब त सुन्नुहोस् न, यहाँ के हो जवाब सुन्नुहोस्, जवाब सुन्नुहोस्, जवाब सुन्नुहोस्, जवाब सुन्नुहोस् न, दिनभरि टक गर्छु, जवाब सुन्नुहोस्, जवाब सुन्नुहोस्, जवाब सुन्नुहोस् न, हे तेरिके जुन दिन सुन्नुहोस्, जुन दिन यो देशमा कालो संविधान जारी भयो त्यो दिन अजय गुप्ता प्रहरी कार्यालयको पुलिस थियो। योभन्दा ठुलो प्रमाण कुनै हुन सक्दैन कि अजय गुप्ता। त्यसैले आन्दोलनको अजय गुप्ता सम्पूर्ण रौतहटवासीलाई आन्दोलनमा के योगदान छ र कति।